आज तिम्रो बर्थडे भइसकेपछि मोस्ट प्रोबेबली तिम्रो त्यो एकाउन्ट फ्रिज भइसक्यो। त्यो सिस्टममै राखेको हुन्छ ब्याङ्कहरूले।
ए ओके।
त्यो एकाउन्ट फ्रिज भइसकेपछि अब तिमीले के गर्नुपर्छ भने पहिला सुरु त ब्याङ्क जानु पऱ्यो, मैले एउटा अथराइज गरिदिनुपर्छ कि यो मेरो छोरी चाहिँ बालिग भइसक्यो, अब उसलाई नै अपरेट गर्न दिनु भनेर चाहिँ मैले एउटा चाहिँ कन्सेन्ट दिनुपर्छ। त्यो कन्सेन्ट दिइसके पछाडि तिम्रो डकुमेन्ट्सहरू माग्छ उसले। अब तिम्रो अहिलेको डकुमेन्ट्सहरू माग्छ।
के के डकुमेन्ट्स लग्नुपर्छ र?
ओके, म भन्छु। नागरिकता जुन तिम्रो बनिसक्यो, अनि नेसनल आइडी कार्ड अहिले एकदम अनिवार्य छ, त्यो पनि तिम्रो बनिसक्यो। तिम्रै नाममा निकालेको सिम कार्ड पनि चाहिन्छ, तिम्रो आफ्नै फोन नम्बर हुन जरुरी छ। भनेपछि तिम्रो त निकालिसकेको छ त्यो पनि, होइन?
छ।
त्यो पनि भइहाल्यो।
फोटो?
फोटो पनि चाहियो। पहिला मैले तिम्रो खाता खोल्दाखेरि त सानो बच्चाको जन्मिने बेलाको फोटो लगाएर राखेको छ त्यहाँ। अब तिम्रो अहिलेको चाहिँ एडल्ट भइसकेपछिको फोटो चाहियो नि त।
करेन्ट फोटो चाहियो।
अनि त्यसपछि त्यो एकाउन्ट चाहिँ तिमीले मजाले आफैले अपरेट गर्न सक्छौ। अब अहिलेसम्म चाहिँ त्यो एकाउन्टमा मैले साइन गर्थेँ, के गर्नु पऱ्यो भने।
ओके।
अब त मेरो अधिकारै छैन, म गयो भने तिम्रो छोरीलाई पठाऊ, तिम्रो छोरी एडल्ट भयो भन्छ अब।